आगामी आर्थिक वर्ष 2075/76मा पूर्वाधार क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेको छ। यातायात पूर्वाधारमा 1 खर्ब 9 अर्ब 2 करोड र हवाई पूर्वाधारमा 19 अर्ब 35 करोड बजेट विनियोजन गरिएको छ। सरकारले हालै मात्र आगामी आर्थिक वर्ष 2075/76को नीति तथा कार्यक्रम मार्फत घोषणा गरेको मदन भण्डारी राजमार्गका लागि 4 अर्ब 50 करोड बजेट छुट्याएको छ। सरकारले बजेट भाषण मार्फत 6वटा सुरुङ मार्ग निर्माण गर्ने घोषणा गरेको छ। अब नागढुङ्गा नौबिसे खण्डको निर्माण आगामी वर्षबाट सुरु गरिनेछ। त्यसैगरी टोखा छहरे गुर्जु भन्ज्याङ खण्डमा पनि अर्को सुरुङ बन्नेछ। सबै स्थानीय तहमा हेलिप्याड निर्माण हुनेछ। सरकारले भिजिट नेपाल 2020 अभियान सञ्चालन गरी आगामी 2 वर्षमा 20 लाख पर्यटक नेपाल भित्र्याउने भएको छ। पर्यटन क्षेत्रका लागि 5 अर्ब 20 करोड 34 लाख विनियोजन गरिएको छ। 100वटा पर्यटकीय गन्तव्य पहिचान गरी प्रवर्धन गरिनेछ। पहिले देश अनि विदेश अभियान चलाइने र स्तरीय होटल तथा पर्यटन पूर्वाधार विकासमा सहज बनाइने उल्लेख छ। पर्यटन क्षेत्रको प्रवर्धनका लागि भारत र चीनमा विशेष अभियान चलाउने सरकारी तयारी छ। त्यस्तै सरकारले वर्ष 2075 देखि 85लाई ऊर्जा दशकको रूपमा लिई ऊर्जाका परियोजनाहरू अगाडि बढाउने भएको छ। ऊर्जा क्षेत्रका लागि आगामी आर्थिक वर्षमा 83 अर्ब 89 करोड बजेट विनियोजन गरिएको छ। यस्तै ग्रामीण विद्युतीकरणका लागि 5 अर्ब विनियोजन गरिएको छ। सर्वसाधारणको लगानीमा 3000 मेगावाटको आकर्षक योजना सुरु गरिने पनि बजेटमा उल्लेख छ। राष्ट्र सेवक र विदेशमा रहेका नेपालीको लगानीमा बिजुली आयोजना बनाइनेछ। विद्युत नियमन आयोग गठन गरिनेछ। तराईमा 25,000 घरमा गोबर ग्यास प्लान्टमा अनुदान दिने व्यवस्था गरिएको छ। सरकारले कृषि क्षेत्रलाई आधुनिक व्यावसायिक बनाउन कृषि औजार कारखाना स्थापना गर्ने भएको छ। आगामी आर्थिक वर्ष 2075/76को बजेटमा कृषि औजार कारखाना स्थापना गर्ने उल्लेख छ। 7वटै प्रदेशमा नमुना कृषि फार्म स्थापना गरिनेछ। उखु किसानलाई उत्पादनको आधारमा अनुदान दिने व्यवस्था बजेटमा गरिएको छ। साना किसानबाट किसानले लिएको सबै ऋण मिनाहा गर्ने कार्यक्रम समेत बजेटमा उल्लेख छ। कृषि सहकारी संस्थालाई बिउ बिजन उत्पादन केन्द्रका रूपमा रूपान्तरण गर्ने, कृषि, पशुपालन र बजेटमा र माछा पालनको बीमाको 75% प्रिमियम सरकारले तिर्ने व्यवस्था समेत बजेटमा गरिएको छ। प्रत्येक प्रदेशमा एक जैविक विषादी केन्द्र र कृषि बजारको सूचना मोबाइल मार्फत प्राप्त हुने व्यवस्था गरिएको छ। चुरे भावर क्षेत्रमा फलफूलको पकेट क्षेत्र घोषणा गरी रोजगारीको प्रवर्धन गर्ने लक्ष्य राखिएको छ।